طعم الدنيا تغير، فرحة قلبي بتكبر، وبطلتك بتغير، ما أحلك يا رمضان.
أنا دايما بستنى على قلبي ما أغلى، يا رب بلغنا طول ريحة طلة رمضان.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, कोरोना भाइरसको महामारीले गर्दा हामी महिनौदेखि लकडाउनमा जीवन व्यतीत गर्न बाध्य भएका छौँ र साथै यही वैशाख 13 गते अरबी महिनाको अति उत्तम महिना रमजान सुरु हुन गइरहेको छ, जसकारण हाम्रा कैयौँ मुस्लिम भाइहरूको हृदयमा यो चिन्ताले ठाउँ लिएको छ कि सायद हामी यसपालिको रमजान महिना पहिलाको रमजान जस्तै भव्य तरिकाले मनाउन सक्दैनौँ, सायद हामी पहिला जस्ता यसमा पुण्य कर्महरू गर्न सक्दैनौँ र हामी पहिला जस्ता यसमा पुण्यबाट सायद वञ्चित हुन्छौँ कि। र यो चिन्ता पनि लगभग लगभग जस्टिफाई गर्न सकिन्छ। रमजानको महिनामा पुण्यको नियतले गरिने कार्यहरूमध्ये इफ्तार पनि एक रहेको छ। उल्लेख छ सुनन तिर्मिजी हदिस नम्बर 807, जसका बयानकर्ता हजरत ज़ैद बिन खालिद अल जहनी रज़ियल्लाहु तआला अन्हु हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई आदेश दिनुभयो वा भन्नुभयो कि ती व्यक्ति जसले रोजेदारलाई इफ्तार गराउँछ त्यसले त्यो रोजेदार अर्थात् व्रतालु बराबरको पुण्य हासिल गर्दछ र साथै ती रोजेदारको पुण्यमा कुनै हिसाबले कमी गरिँदैन। यस हदिसको मध्यनजर राख्दै सवाबको नियतले हाम्रा मुस्लिम भाइहरूले रमजान महिनामा इफ्तारको समयमा अर्थात् मगरिब साँझतिर मिठा मिठा परिकारहरू बनाएर विभिन्न मानिसहरूलाई, रोजेदारहरूलाई दावत अर्थात् निमन्त्रणा दिएर भेला गएर इफ्तार गर्ने गर्छन् र यो अति नै पुण्यको कर्म पनि हो। तर कोरोना भाइरस सजिलैसँग एक व्यक्तिमा अर्को व्यक्तिमा सर्ने भएको हुनाले यो कार्य हामी कुनै रूपले गर्न सक्दैनौँ र गराउनु पनि उचित देखिँदैन। तर हामी कसरी यसबाट पुण्य हासिल गर्छौँ भने तपाई ध्यान दिनुहोस्, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा यो भन्नु भएन कि ती व्यक्ति जसले मानिसहरूलाई जम्मा गराएर इफ्तार गराउँदछ, होइन। उहाँले भन्नुभयो जो कोहीले जो कुनै व्रतालुलाई इफ्तार गराउँछ भने हाम्रो लागि यो तरिका हामीसँग छ कि यदि हाम्रो छिमेकमा, हाम्रो नजदिकमा, हाम्रो सम्पर्कमा यदि कोही मुस्लिम छ र त्यो व्रत बसेको छ र त्यो गरिब छ भने हामीले आफ्नो घरमा बनाएको इफ्तार त्यसलाई सेफ्टी सतर्कताको साथ त्यसका पुर्याइदिउँ र यस पुण्यबाट हामी पुण्य हासिल गर्न सक्छौँ र साथै त्यसको सहयोग पनि हुन सक्छ। दोस्रो कार्य जो रमजानको महिनामा सवाबको नियतले गर्ने गरिन्छ त्यो हो तराबी। उल्लेख छ सही बुखारी हदिस नम्बर 37, जसका बयानकर्ता हजरत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई भन्नुभयो, मन काम रमजानन व ईमानन व इहतिसाबन गुफिर लहु मा तकद्दम मिन ज़म्बिही, जसको अर्थ हुन्छ कि जो कोही व्यक्ति आस्था राखेर सवाबको नियतले रमजानको रातमा अल्लाहको उपासना गर्दछ भने उसका पुराना पहिलाका पापहरू क्षमा गरिन्छ। यसै कुरालाई सवाबको नियत राख्दै हामी हेर्ने गर्छौँ कि रमजानको महिनामा हामी मुस्लिमहरू रातमा विशेष गरेर लामो समयसम्म नमाज पढ्ने गर्छौँ र कुरानको पाठ सुन्ने गर्छौँ। तर लकडाउनले गर्दा हामी हेरिरहेका छौँ कि मस्जिदमा फर्ज अनिवार्य नमाज पनि हामी पढ्न पाइरहेका छैनौँ र यो उचित पनि छैन कि मानिसहरू जम्मा भएर मस्जिदमा नमाज गरून्। र यसका लागि हदिसमा हामी समाधान पाउँदछौँ। उल्लेख छ सही बुखारीको हदिस नम्बर 632 र 668 मा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यस्ता समयमा जब मानिसहरूलाई मस्जिदमा आउन कठिन थियो अर्थात् ठन्डीको महिनाहरू थियो, त्यसमा मानिसहरूलाई आदेश दिनुभएको थियो कि मानिसहरू घरमै नमाज पढुन्। तपाई यस सम्बन्धमा मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, जसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिएको छु। अर्थात् हामी यस कन्डिसनमा अनिवार्य नमाज घरमा पढिरहेका छौँ भने तरावी पनि हामी घरमा पढ्न सक्छौँ र यस हालतमा हाम्रो लागि यो पनि उपाय रहेको छ कि हामी आफ्नो घरका केही सदस्यहरूलाई लिएर त्यहाँ घरमा तरावी पढौँ। र याद राख्नुहोस्, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको सुनन इब्ने माजा हदिस नम्बर 2341 मा उल्लेख गरिएको छ, ला दरर वला जिरार, अर्थात् न स्वयंलाई नोक्सान पुर्याऊ न अरूलाई नोक्सान पुर्याउनु जायज छ।
यसर्थ हामीलाई थाहा छ कि कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्ने भएको हुनाले हामी कसैको लागि यो जायज छैन कि त्यो कोरोना भाइरस कोही मस्जिदमा जाओस् या बाहिर जाओस् र अरू कसैलाई तकलिफ वा नोक्सान नपुर्याओस्। र साथै अल्लाहको रसुल सल्लल्लाहु को सुनन अबी दाऊदमा हदिस छ 2344मा कि रसुल सल्लल्लाहु भन्नुभयो कि मुस्लिमहरू एक मुसलमान शर्तमा कायम रहन्छ। र हामीलाई थाहा छ कि नेपाल मुस्लिम आयोग र नेपाल सरकारबाट यो आदेश जारी छ कि रमजानको महिनामा पनि हामी घरमै नमाज पढौँ। त्यसैले हामीले यी शर्तहरूमा पनि कायम रहनु धेरै जरुरी छ। यस सम्बन्धमा मैले पहिला पनि भिडियो बनाइसकेको छु, तपाई त्यसको लिङ्क डिस्क्रिप्सनमा तल पाउनुहुनेछ। म आग्रह गर्छु तपाई एकचोटि त्यो भिडियो हेर्नुहोस्। तेस्रो कार्य जो रमजानको महिनामा सवाबको नियतले गरिन्छ त्यो हो रमजानको महिनामा हाम्रा मुस्लिम भाइहरूले र कैयौँ बहिनीहरूले अलग अलग मस्जिदमा जम्मा भएर कुरानका दर्शहरू सुन्ने गर्थे। इमामहरू, इस्लामिक विद्वानहरूले इस्लामका पाठहरू सिकाउने गर्थे। तर लकडाउनले गर्दा हामी यसपालि यो कार्यहरू गर्न सक्दैनौँ र यो उचित पनि छैन। त्यसैले म तपाई सम्पूर्णहरूलाई आग्रह गर्छु कि आजको जमाना टेक्नोलोजीको छ, तपाई टेक्नोलोजी अपनाएर कैयौँ मौलानाहरूसँग, कैयौँ इस्लामिक विद्वानहरूबाट लाइभ इस्लामका दर्शहरू लिन सक्नुहुनेछ। म यस भिडियोमा केही मौलानाहरूको बारेमा डिस्क्रिप्सनमा हालिदिनेछु, जसको सहारा लिएर तपाई यहाँहरू रमजानमा लाइभ हुनुहुन्छ, तपाई उहाँहरूबाट फाइदा उठाउन सक्नुहुनेछ। र साथै म यो आग्रह गर्छु कि जसलाई कुरान याद छ भने त्यो आफ्नै ठाउँमा रहेर कुरान पढुन्, घरमा व्यक्तिहरूलाई जम्मा गरेर कुरानको जप गरून् र यसका तर्जुमाहरू जुन भाषामा तिनीहरूले आउँछ, अहिले हामी नेपालीमा पनि कुरान पढ्न सक्छौँ, नेपालीमा पनि कुरान उपलब्ध छ, हामी नेपालीमा पनि कुरान पढ्न सक्छौँ। कुरानको अर्थहरू हामी नेपालीमा, उर्दूमा वा हिन्दीमा पढ्ने गरौँ। र चौथो कार्य जुन हामी हेर्ने गरेका छौँ त्यो हो रमजानको महिनामा धेरै मानिसहरू सपिङ गर्ने गर्छन् र यसको अन्त्य अन्त्यमा मानिसहरू धेरै कपडाहरू, कसै कसैले कपडा किन्न थाल्छन्। तिनीहरूको लागि म अल्लाहको रसुल सल्लल्लाहु एक हदिस बताउँदैछु। उल्लेख छ सही इब्ने खुजाइमा हदिस नम्बर 1756 मा भन्ने गरिन्छ कि अल्लाहको रसुल सल्लल्लाहु एउटा जुब्बा राख्नु भएको थियो र उहाँले ईद र बक्रा ईदमा त्यही जुब्बालाई धोएर लगाउनुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु कि ईदमा नयाँ कपडा हुनु अनिवार्य छैन, जरुरी छैन। यदि तपाईसँग जुन कपडा छ त्यसलाई सफा हुनुपर्ने र पवित्र पाक हुनु जरुरी छ। हामीले यस रमजानमा सपिङ कमभन्दा कम गरौँ र यदि हुन सक्छ भने अनलाइन सपिङ गरौँ वा एकजना गएर त्यो सपिङ गरोस्, तर बजारमा भिडहरू नलगाउँ, कदापि भिडहरू नलगाउनुहोस्। र म तपाईँ सम्पूर्णलाई यो आग्रह गर्दछु, अहिलेको जुन मिडिया के यस्ता मानसिकता, गलत मानसिकता भएका मिडियाहरूले मुसलमानहरूलाई बदनाम गर्नतर्फ लागेका छन्। यसकारण हामीलाई अझ सतर्कता अपनाउनु धेरै जरुरी छ र यसबाट हामी स्वयंलाई फाइदा हुनेछ। त्यसैले म आग्रह गर्दछु कि अहिले मैले जुन हदिसहरू तपाईँहरू सामु राखेँ त्यसलाई आफ्नो जीवनमा उतार्नुहोस्। यो रमजान इन्शाअल्लाह यो रमजान पहिलाभन्दा अझ बेस्ट रमजान हुनेछ र अल्लाह तालाले हामीलाई पहिलाभन्दा बढी सवाबहरू दिनुहुनेछ र हामीलाई पुण्यबाट वञ्चित राख्नुहुन्न। किनकि तपाईँ हेर्न सक्नुहुनेछ हदिस छ मुस्नद अहमदमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि कोही व्यक्ति महामारीको रोगको शिकार हुन्छ, महामारी रोगबाट घेरिन्छ भने उसले सवाबको नियतले अल्लाहमा विश्वास राख्दै के जे हुन्छ, अल्लाह जे गर्नुहुन्छ त्यही हुनेछ, त्यसमा विश्वास राख्दै आफूलाई घरमा राख्छ भने यस्ता व्यक्ति शहीदमा गनिनेछ। र त्यस्तै मुस्नद अहमदको अर्को हदिस छ, अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तिमीहरूमध्ये कसैले यो पाँच कुरा गर्यो भने त्यो अल्लाहको सुरक्षामा हुनेछ। उहाँले एउटा यो कुरा बताउनु भयो कि जो कसैले अरू कसैलाई हानि नपहुँचाउनको लागि र अरूबाट हानिबाट जोगिनको लागि आफूलाई घरमा रोकेर राख्दछ भने त्यो अल्लाहको सुरक्षामा हुनेछ। त्यसैले म सम्पूर्ण मुस्लिमहरूसँग आग्रह गर्दछु कि तपाईँहरू रमजानमा जुन प्रोटोकल नेपाल मुस्लिम आयोगले दिएको छ र जुन कुरा हामी हदिसबाट पाउँदैछौँ त्यसमा हामी अमल गरौँ र रमजानको पुण्यबाट हामी लाभ उठाउँ। यसै भन्नको साथ म तपाईँहरूबाट बिदा हुन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।